तपाईहरुले कुलमान घिसिङलाई कसरी सम्झिनुहुन्छ एकपटक कमेन्ट गर्नुहोला। मैले चाहिँ तीनवटा कुराले उहाँलाई विशेष रूपमा सम्झिन्छु र मैले मेरो हृदयको सम्मानित व्यक्ति पनि उहाँलाई भनेको छु। एउटा कुरा हो, उहाँले दैनिक 18 घण्टा हुने कहाली लाग्दो लोड सेडिङको अन्त्य गर्नुभयो र अहिले नेपालमा घर घरमा बिजुली छ, लोड सेडिङ छैन। नम्बर 2, उहाँले नेपालमा जम्मा 58%, 58% मात्र विद्युतीकरण थियो, लगभग 42% गाउँठाउँमा लाइन नै पुगेको थिएन। उहाँले विद्युतीकरण यति धेरै गर्नुभयो, यति तीव्र गर्नुभयो कि अहिले नेपालको 99%, 99% ठाउँमा विद्युतीकरण इलेक्ट्रिफिकेसन भइसकेको छ, गाउँ गाउँमा विद्युत पुगेको छ। नम्बर 3, सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँको पालामा उहाँ 73 सालमा आउँदै गर्दा करिब 34 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई अहिले त्यो 34 अर्ब ऋण तिरेर करिब 50 अर्ब विद्युत प्राधिकरण फाइदामा छ। यति ठुलो परिवर्तन उहाँले गर्नुभयो कि यो उहाँको लगभग 4 दुना 8 वर्ष कार्यकालमा चाहिँ उहाँले 1 खर्ब बराबरको प्रफिट चाहिँ विद्युत प्राधिकरणलाई कमाइदिनु भएको छ। र उहाँकै कार्यकालमा नेपालले भारतबाट विद्युत आयात गर्ने मात्र होइन, विदेशमा भारतमा विद्युत निर्यात, त्यो पनि अरबौंको निर्यात गर्न सुरु गर्यो। भारतमा मात्र होइन, बङ्गलादेशमा पनि उहाँकै कार्यकालमा निर्यात हुनको लागि सम्झौता भइसकेको छ। यसैले यो तीनटा विशेष कामहरूले गर्दा म चाहिँ कुलमान घिसिङलाई अत्यन्तै धेरै सम्मान गर्छु र सम्झिन्छु।